दर्शकवृन्द नमस्कार, म तेजेन्द्र परियार। आज हामी बाउ छोरा, म बालाई एकदम दुःख लाग्यो अरे। सचिन परियार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ साथीहरू, एकदम खुसी लाग्छ। अनि मेरो छोरो मरेर गए तापनि अझै पनि मेरो छोरालाई चाहिँ कमाइ खाने भाँडो बनायो भनेर बासित कुरा गर्दा बाले भिडियो हेर्नुभयो धेरैको, अनि धेरैको भिडियो हेरिसके पछाडि अनि म केही बोल्छु बाबु, त्यो बाबुले तैँले चाहिँ हाल्ने रहेछस् भनिसके पछाडि म चाहिँ बालाई चाहिँ केही कुराहरू सोध्छु। बाले भन्नुहुन्छ, बा कस्तो मलाई त हेर्नु न धेरैले गाली गर्छन्, कस्तो ला तपाईँलाई धेरैले गाली गर्छन् मलाई।
किन गाली गलौज गर्ने, त्यो भन्नु त्यो मानवता हो कहीँ? आज मरेर गएको लासमाथि पनि एउटा कहीँ कमाएर खाने भाँडो बनाएर हिँडेर गाली गलौज गरेर कुनै त्यस्तो चाहिँ त्यो पनि मानवता हो मान्छेमा? मलाई बहुत दुःख लागेको छ। तर चाहिँ यो के हो कस्तो हो बुझेर गर्नुपर्छ। कसैले पाएको चाहिँ छोरो होइन, त्यो मेरो छोराले पाएको छोरो, त्यो नातिको लागि मलाई साह्रै दुःख लागेको छ। तर चाहिँ यहाँ कता कता भिडियो छाप्ने मिडियाहरू लाने, अझै त्यो मरेको लासमाथि नि के खिचेर कमाउनु छ? डलर कमाएर खाने, अर्कामाथि अर्काको लासमाथि डलर कमाएर खाने, कस्तो मानवता हो त्यो? त्यसमा
होइन, यो यस्तो छ, सिङ्गो नेपालीको छोरो सचिन होइन, जन्म त मैले दिए पनि सिङ्गो नेपालीको छोरो सचिन परियार हो। अब त्यही माथि सचिन परियार हो भन्दैमा सचिन परियारको मरेर गइसके पछाडि पनि त्यो झाँक्रीहरू छन् नि बा, झाँक्रीहरूले पुरै ए यो बाउले रक्सी खाइदियो, सौ त आमाले हेला गरेर नपालेर अनि यस्तो मैले खाना नपाएर दुःख पाएर म मरेँ भने त्यो मेरो छोरो लाटो पनि होइन, त्यो झाँक्री त कस्तो त्यो बिल्ला हानेर त्यस्तो गरेर रहेछ क्या त्यो झाँक्रीलाई।
कौन झाँक्री, कति नम्बरको झाँक्री, के कमाएर खानलाई भाइरल हुन्छु भनेर अर्कोमाथि भाइरल हुन्छु भनेर भनेछ त्यसले, त्यो कुरो हुन्छ। या मेरो बुहारीले चाहिँ अहिलेसम्म सेवा नगरेर कसले त्यस कुनै चाहिँ मिडियाले गरिदियो कि कौनी कसले गरिदियो र कसले पालो त त्यो सौती आमा भनेर कहाँबाट जाने, त्यसले कसरी जानु, त्यसले जन्माएको हो कि त्यसले नाम राख्ने त्यो, अनि चाहिँ पितृ बोलाउँछु भन्ने त्यसले जन्माएर नाम राखेको हो। या
अनि 3 दिन नहुँदै पितृ बोलाउँछु भनेर बा।
3 दिन नहुँदै पितृ बोलाउँछु भन्न सक्ने, हामीले भन्यौँ कि त्यसलाई उजुरी गऱ्यौँ कि पितृ बोलाइदियो भनेर, कस्तो मानवता त्यो? कति नम्बरको झाँक्री, कस्तो झाँक्री हो त्यो?
मैले एउटा पुरानो कुरा सुनेको, तपाईँको त्यो चाहिँ हुन्छ नि पितृ बोलाउने कुराहरू, त्यो नि 6 महिना वर्ष दिन नकाटेसम्म हुन्न अरे नि बा।
त्यो बोलाउनै मिल्दैन। अर्का हामी गएर हामीले चाहिँ भनेर हरेक गरेर बल्ल बोलाउने कुरो हामीले बोलाउनु सक्दैनौँ आफै पितृ, हामीलाई थाहा छैन, मानवता होइन हामी।
अनि एउटा झाँक्री, अनि फेरि झाँक्री लगायत फेरि अर्को देविनी मै हुँ भनेर देविनीले नि अनि फेरि त्यस्तै गरेर अनि भाइरल हुनलाई सचिनको नाममा भाइरल भएर भाइरल हुने लगायत अनि खिच्ने भिडियो खिच्नेलाई के भन्नुहुन्छ? भिडियो खिच्नेहरू पनि एकदम हामीलाई चाहिँ डोमिनेट गरेर बोलेर भिडियो बाउले मैले औषधि खाना नदिएर मर्यो पनि भनेका छन् कतिपय व्यक्तिहरूले, के त्यस्तालाई के भन्नुहुन्छ?
त्यस्ता व्यक्तिलाई गएर सिधा मुद्दा दिने, मुद्दा हाल्ने, मुद्दा दिएर तिनलाई कानुनी कारवाही द्वारामा नले हामीले सहने होला छैन। त्यसमा त्यो डलर कमाएर खानालाई भाइरल हुन्छु भनेर कहाँको माता हो त्यो, कौन माता हो? हाम्रो सामान्य आमुनी हुनु पर्यो, अनि चाहिँ हामीले निर्णय पाउनु पर्यो, छलफल हुनु पर्यो हाम्रो यहाँ। नभए मुद्दा दिने, मुद्दा दिएर मुद्दाको फैसला के हुन्छ? त्यसरी मरेको लासमाथि पनि यिनले अझै आक्रमण गर्छन्। मेरो छोरालाई कुनै ठाउँमा हिँड्दा यहाँ कुछ ठेस लाग्यो केही भयो भने हामी ठुलो खानदानको मान्छे हौँ, तर हामीले 22 नगरे मान्छे हामीले त्यसरी छोड्ने होला छैनौँ, हामीले 101 पक्राउने छौँ। यसको ध्यान गर्नु होला मानवता छ भने।
होइन, मलाई चाहिँ के भन्यो भने मलाई नि श्रद्धाञ्जली लेख्ने, मैले कसलाई के गरेको छु र बा, त्यस्तो केही गरे झैँ लाग्छ र मलाई केही?
श्रद्धाञ्जली मरो भनेर श्रद्धाञ्जली लेख्ने, अनि चाहिँ भोलि गएर मुद्दाको धारणा गरेर जिउँदो भेटिने गरेर सरकारले के छानबिन गर्छ, हामीले छोड्ने होला छँदै छैनौँ। हामीले एकदम पुछरबाट ल्याएर शिरसम्म खेद्ने छौँ। यो कुराको ध्यान गर्नु होला दर्शकहरूले।
दर्शक भन्दा नि त्यो झाँक्रीलाई हो यो कुरा चाहिँ होइन। अनि अब 3 दिन नहुँदै चाहिँ मेरो छोरोमाथि त लासमाथि त खेलवाड धेरैले गरे होइन। अब तिनी मिडियाहरू, अब खिच्ने मिडियाहरू अहिले तपाईँ क्रियाभित्र कोराभित्र बस्दाखेरि कोही आयो त बा कुर्नलाई?
कुनै कुनै मान्छेको अनार सक्कल देखिएन त्यहाँ त चाहिँ अब फल्न आछ, फल्नाले चाहिँ यो भन्छ ऊ भन्छ, त्यो त भयो नि त। अब कमाएर खान डलर कमाएर चमचम खाने भाँडो त बनाएको थिएँ, अब खाएको देखौँ। अनि चाहिँ मेरो छोराले चाहिँ मेरो चाहिँ नाति जन्मदा दिन नाम राखेको झाँक्री हो त्यो।
त्यही अनि झाँक्रीले त्यस्तो भनिसके पछाडि अनि मलाई एकदम पीडा पनि, अब म यसै बज्रामा परेको मान्छे, दर्शकहरू ल के भन्नुहुन्छ, मेरो बुवाले मलाई त्यो भन्छु केही भनेर मैले चाहिँ थोरै भिडियोहरू ल बुवा एकचोटि बोल्ने भए बोल्नुहोस् त नि भनेर मैले बुवालाई सोधेको। अनि मलाई चाहिँ भोलि बिहान मैले काम छोरा छोरी मेरो सचिन परियार मात्रै होइन, मेरो अर्को छोरी छ छोरो छ, भोलि बिहान मै हार्ट एट्याक भएर मै होपलेस भएर आत्तिएर मेरो ज्यान गयो भने त्यस्ता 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 झाँक्रीहरूले नचाहिने नचाहिने बोलिदिने, अनि मैले तनाव गराउने, मलाई दुनियाँका गाली खुवाउने भनेको त झाँक्रीले हो नि त मलाई, मेन यो पूर्वको झाँक्रीले।
त्यो सिधा सादा चाहिँ हामीले खट्नेवाला छैनौँ, त्यसरी हामीले सहनेवाला छैनौँ। तर हामीले चाहिँ सिधा सादा जेल हाल्ने छौँ। यसको चाहिँ बहुत ख्याल राख्ने गरोस्। त्यो झाँक्री भन्ने कौनो झाँक्री हाम्रो अगाडि सामुन्ने एकचोटि देख्नु पर्यो, कस्तो झाँक्री रहेछ, कस्तो झाँक निकाल्दो रहेछ, अनि चाहिँ त्यो पण्डित रहेछ, कति नम्बरको पण्डित हो, कहाँ मेरो नाति जन्मदा आउँदैन त्यसले जन्माएको कि त्यसले नाम राखेको कि एउटा सचिन हो भन्दैमा त्यसले झाँक्रीले चाहिँ यहाँ सचिनको नाम ल्याएर र त्यसले भाइरल हुन्छ र खान्छु भनेर त्यो पाउनेवाला छ कहीँ?
अनि अर्को स्ट्याटस लेख्नेवाला भविष्यवाणी गर्छु भनेर अनि मेरो स्ट्याटस लेखेर मलाई मुख छोडेर लेखेर एकदम हुने नचाहिने लेखेछ क्या त्यो मान्छेले। त्यो फेरि कोही पनि होइन, त्यसले मेरो नाम ल्याएर भाइरल हुनलाई एउटा चाहिँ प्रकाश गुरु जस्तै हुन्छु भन्ने सोचेर के, प्रकाश चाहिँ हाम्रो गुरु जस्तै हुन्छु भनेर सोचेर उसले चाहिँ त्यो लेखेको होला। अनि मलाई चाहिँ मेरो छोरो मरेर गएको छ यार, मलाई मर्ने डेट तोकिदिने कस्तो खालको झाँक्री, ए कस्तो खालको त्यो वैज्ञानिक के हो, विज्ञान के हो, त्यसले चाहिँ गर्न खोजेको के हो, मलाई मार्न खोजेको जस्तो लाग्यो नि त त्यो झाँक्री त्यो मान्छेले।
त्यो त हामीलाई आशंकै छ नि। अब त्यसलाई त हामीले छोड्नेवाला छैनौँ नि। हामीले मुद्दाको दायरा गएर के हुनुपर्छ, कसो हुनुपर्छ, ल यस्तो भएमा हामी जवाबदेही हुनेछौँ, कुनै केही भएमा भनेर भन्छ कि यहाँनिर चाहिँ मार्नेको कोसिस त गरौँ नि। त्यसले त कमाएर डलर कमाएर खान्छु, भाइरल हुन्छु भनेर त्यो त्यसको सिपायतले होस् न, अर्कालाई दोष लगाउने, अर्कालाई गाली गलौज गर्ने, अर्काको छोरालाई नचाहिँदो बोल्ने, अर्काको बुहारीलाई मेरो बुहारीलाई नचाहिँदो बोल्ने, नाति नातिलाई नचाहिँदो बोल्ने, त्यसको कारण के छ?
मेरो घर फ्यामिलीमा बोल्ने अधिकार त कसैलाई छैन नि, होइन र बा?
त्यसको कारण के छ? त्यसको साबुत ल्याएर आओस्। म यहाँको एकदम चाहिँ अधिकारी प्रधानमन्त्री भनेर हाम्रो अगाडि चाहिँ मुद्दाको दायरामा आओस्। त्यसले के खोजिएको छ, के चाहिएको त्यसलाई,
अनि धेरैले बात नचाहिने कुराहरू लेख्ने, अनि त्यहाँबाट सचिनको भिडियो हटाउन भन्ने कि नभन्ने भए, त्यो सचिनको नराम्रो भिडियोहरू गराएर मलाई गाली खुवाउने। मेरो छोरो मरेर गए पनि मेरो छोरालाई मैले यसरी यहाँ राखेर बसेको छु साथीहरू, होइन, यहाँ माथि मैले यहाँ माथि राखेर बसेको छु।
त्यो सारा चिज हट्नु पर्छ।
मेरो छोरो यहाँ माथि छ है साथीहरू, देख्नुभयो, मेरो छोरो यहाँ छ साथीहरू, मेरो छोरो यहाँ राखेर बसेको छु के साथीहरू। मैले चाहिँ छोराको चाहिँ उस गरेर भन्छु कि होइन, तर मलाई चाहिँ कहिल्यै पनि मैले चाहिँ मेरो छोरालाई, मेरो छोराले यति मलाई चाहिँ मैले छोरालाई हेला गरेर नचाहिँदो गरेको रहेछु भने मलाई चाहिँ यो छोराले मलाई सराप दिएर जाने हो क्या। छोरालाई थाहा छ कि खुद बाउले कति माया गर्थ्यो, कस्तो गर्थ्यो भन्ने त मेरो छोरालाई थाहा छ, मेरो सचिन छोरालाई।
हाम्रो घर परिवारमा थाहा छ, हाम्रो घर परिवारमा थाहा छ। यो चाहिँ नचाहिने भिडियो जति सब हटाएन भने नि ठुलो मुद्दाको दायरामा पर्ने छन् जनताहरू।
अनि म त्यही कारणले मै मऱ्यो भने त जसले भिडियो खिचेर एउटा भिडियो खिचेर हालेछन् त्यही झाँक्रीको भिडियो खिच्नेलाई मिडियालाई के भन्नुहुन्छ, झाँक्रीको मात्रै
झाँक्रीको मात्रै भिडियो खिच्ने मिडियालाई हामीले सही सक्दैनौँ, त्यो कुरो सहन नि सक्दैनौँ, तर हामीले मान्नेवाला छँदै छैनौँ। हाम्रो न्याय हुन्छ कि हुन्न, हामी नेपालको जनता हो कि होइन, हामीले चाहिँ एकदम चाहिँ हामीले अदालतमै मुद्दा दिएर र त्यो मान्छे तुरुन्तै तुरुन्तै हाम्रो अगाडि आएर के हुनुपर्छ, कसरी के भन्नुपर्छ, त्यसले भन्नु जवाब दिनुपर्छ हामीले।
भने पछाडि जे होस् तपाईँले चाहिँ नराम्रो काम गर्नेहरूलाई कारबाही गर्नुहोस् भनेर नेपाल सरकारलाई भन्नुहुन्छ
त्यो त त्यही हो, नराम्रो काम गर्नेलाई चाहे मैले हो, चाहे अर्काले हो, चाहे मेरो छोराले हो, नराम्रो काम गर्नेलाई तुरुन्तै तुरुन्तै कारबाही हुनु माग गरिन्छ, माग गरियो छ। हामीले त्यो गऱ्यौँ काम भनेर हामीले त्यहाँ गऱ्यौँ, तुरुन्त तुरुन्तै भनिन्छ।
भनेपछि यो भिडियो ल दर्शक वृन्द के भन्न चाहनुहुन्छ, मेरो बालाई एकदम दुःख लागेको छ कि बुवा गिरिया बस्नु भएको छ, 2 दिन 3 दिन नहुँदै गएर झाँक्रीले चाहिँ मेरो छोरालाई लाटो जस्तो मेरो छोराको बेइज्जत गरेर के, मेरो छोरो छ नि, मेरो छोरो एकदम त्यो लाटो जस्तो मेरो छोरो बोल्न नजाने आ आ के गरेको त्यो बौला, त्यो झाँक्रीले के गरेको, त्यो झाँक्री हो, त्यो त झाँक्री होइन, त्यो एकदम त्यो खतम मान्छे हो भन्ने कुरो त दर्शकले थाहा पाइसक्नु भयो होला नि।
त्यो थोरै नै झाँक्री हो, त्यसो गाला फोडिदिने मान्छे हो त्यो।
सचिन परियारलाई लाटामा परिणाम पितृ बोलाउने त्यस्तरी हो। बाउले रक्सी खाइदियो अरे, अनि आमाले चाहिँ हेला गरी खाना दिने अरे, अनि मेरो त्यो कान्छी आमालाई त्यो झाँक्रीले हामीलाई दोष लगाएको होइन त।
रक्सी खाइदिन्छ कहिले दिने?
साथीहरू, यो सम्पूर्ण भिडियो चाहिँ सबै मैले भनेको छु। यदि भिडियो चाहिँ होइन, त्यो भिडियो खिच्नेवाला भाइ होइन, भाइलाई नि म चुनौतीका साथ भन्छु भाइ, अनि त्यहाँ दुई तिनजना बोल्दै हुनुहुन्छ, सबै तानिनु नि, तपाईँहरूलाई म सबैलाई तान्दैछु, याद गर्नुहोला भन्दै अहिलेलाई भने छुट्टिन्छ होइन। बा के भन्न चाहनुहुन्छ अन्तिममा? यहाँ मैले भिडियो युट्युबमा हाल्ने का बा, यो टिकटकमा होइन।
अन्तिममा मैले के भन्न चाहन्छु, त्यो तुरुन्तै चाहिँ जतिजनाले चाहिँ नचाहिने सेयर गरेका छन्, नचाहिने गरेका छन्, म ती क्रियाभित्र बस्दा नि आएर चाहिँ नचाहिने भिडियो खिच्ने, नचाहिने लासमाथि भिडियो खिच्ने मान्छेले तिनीहरूलाई तुरुन्तै कारवाही हुनलाई मैले माग गरेको छु।
अनि यहाँ मलाई एउटा भिडियो नि आएको छ कि बा, यो छुट्टी जाँदा जाँदै अब अन्तिमतिर मलाई त्यो हामी उहाँबाट चोखिएर आइसके पछाडि नि म बसेको तपाईँ क्रिया बसेको रुममा गएर खालि भिडियो खिचेर तेजेन्द्र 5 दिनमै छोरालाई चाहिँ भाग्यो यहाँबाट भन्नेलाई के भन्नुहुन्छ?
के भन्ने, हामीले चाहिँ एउटा व्रतबन्ध नगरेको मान्छेलाई हाम्रो कुलले जे गरियो छ त्यो चाहिँ हामीले 7 दिनको दिन चाहिँ हामीले उम्काउने क्रम छ, हाम्रो धर्म हो। तर त्यस्तो भन्ने मान्छेलाई त्यसलाई तुरुन्तै कारवाही हुनलाई मैले माग गरेको छु। यदि कारवाही भएन भने नेपाल सरकारसितै मैले जाहेरी हालिदिन्छु।
ल अहिलेलाई त्यसो भए हाम्रो बुवालाई नि एकदम टेन्सन छ। बुवाले चाहिँ नातिको क्रिया बस्दाखेरि कति पीडा भयो होला, अनि ममालाई त त्यसै पीडा भएको छ। साथीहरू सबैले चाहिँ नि यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइबहरू गर्न नबिर्सनु होला है साथीहरू।